उनीहरू आउँदैछन् अथवा चाहिँ त्यहाँ खलङ्गा आउँदैछन् भन्ने थाहा भयो अथवा त्यहाँ चाहिँ केही गर्दैछन् माओवादी सेनाहरू त्यहाँ जम्मा भएर केही गर्दैछन् है, धेरै छैनन् होला, थोरै थोरै छन् होला, त्यही जाउँ भनेर चारैतिरबाट घेराबन्दी गरेर त्यहाँ कब्जा गर्न सकिन्छ भन्ने नेपाली सेनाको त्यो प्लान बनेर त्यो गोली वर्षा भइरहेको थियो। आर्मीले त्यति बेला पुरै हानिराखेको थिए र तल्लो बाटोको टिमले चाहिँ पनि फायर गरिरहेको थियो, हानिराखेको थियो। तल्लोबाट टिमको भेरी कर्णालीको टिम थियो, त्यो ब्रिगेड चाहिँ भेरी कर्णालीको चाहिँ ब्रिगेड थियो।
हजुर,
तल्लो टिम हजुर सुदूरपश्चिमको टिम थियो र त्यो टिममा धेरै क्षति भयो है, त्यो टिममा धेरै क्षति भयो।
सुदूरपश्चिमतिरबाट आएको होइन र पश्चिमतिरको। हजुर,
त्यो मध्येमा
2-3 दिनदेखि सेनाको पुरै फौजले माओवादीहरूलाई पुरै त्यति बेला माओवादी आतङ्ककारी भन्ने थियो, माओवादी आतङ्ककारीहरूले पुरै चाहिँ घेराबन्दीमा राखेको छ।
हजुर
त्यहाँ सयौँको मृत्यु भइसक्यो माओवादीहरू र अहिले चाहिँ पुरै घेराबन्दीमा राखेर कब्जा गर्ने तयारीमा छ भन्ने।
हजुर त्यो सतीपोले पनि भन्दो रहेछ त्यो ठाउँलाई।
हजुर
हामी तलबाट खोलाबाट निस्किँदै गर्दा माथि डाँडामा पुरै चाहिँ बत्ती बलेका देखिन्थे। त्यही हो खारा, रुकुमको खारा भन्ने, हामीले हान्ने त्यही हो भनेर गइयो। तल गाउँबाट निस्किएको 1500 भन्दा धेरैको चाहिँ सङ्ख्यामा रहेको चाहिँ अब के अरे माओवादी आतङ्ककारीका छापामारहरू नेपाली सेनाको घेराबन्दीमा परेको र सयौँको सङ्ख्यामा हताहती भएको अथवा चाहिँ मरेको। हामी चाहिँ रिट्रिट हुने बेला यसरी लखेट्यो माथिबाट, माथिबाट पुरै चाहिँ हान्दै झरिसकेको रहेछ। हामी घेराबन्दीमा पर्न लागेको छौँ, ठ्याक्कै उज्यालो है बाहिर निस्किसकेका रहेछन्।
ए बाहिर निस्किसकेको।
अरू टिम त ब्याक भइसकेको रहेछ, थाहा भएन।
हजुर,
अनि त्यसरी त्यहाँभित्र हामी मात्र रहेछौँ, पुरै घेराबन्दीमा, कसो घेराबन्दीमा पऱ्यो, दुवैतिरबाट पुरै चाहिँ सर्कल हाफ सर्कलमा घेराबन्दीमा पऱ्यो। बल्ल बल्ल घेरा तोडेर निस्क्यौँ हामी। तल खोलासम्म चाहिँ 81 हाने पुगेपछि तल खोलामा पुगेको थिए स्वयंसेवक साथीहरूलाई, निशस्त्र साथीहरू थिए चाहिँ उनीहरूलाई त्यहाँ चाहिँ मारेछन्, ढुङ्गै ढुङ्गाले हानेर मारेछन् है।
ए तपाईँहरू कार्यकर्ताहरू
12-13जना, हजुर 12-13जना तत्कालीन शाही नेपाली सेनाका साथीहरूले चाहिँ तल मार्ने काम भएछ। र त्यो सहित हजारौँको सङ्ख्यामा अथवा सयौँको सङ्ख्यामा माओवादी आतङ्ककारीका चाहिँ छापामारहरू हताहत भएको, मरेको, घेराबन्दीमा भएको भनेर माथिको अर्को एउटा धारिलो डाँडो थियो, त्यो डाँडोबाट हाम्रो एलएमजी ग्रुप, म त्यति बेला एलएमजी ग्रुपमा थिएँ, अनि माथि डाँडोबाट चाहिँ एलएमजी तल हान्ने भन्ने तयारी थियो। र हामी त्यो ओर खोलामा जाँदा जाँदै फायर भइहाल्यो। देख्दा नजिकै मानिन्थ्यो, तर चाहिँ यस्तो झरेको भिड रहेछ। मेरो अगाडिका साथीहरू चाहिँ धेरै साथीहरू दुई तिनजना, तिन चारजना जति साथीहरू त्यो सर्लकै भिडबाट खसे। अनि त्यहाँ एकदम सम्झिने, कहिले नबिर्सिने खालको रोचक घटना के छ भने,
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी। सदा जसरी आज पनि हामी पुनः तपाईँ समक्ष नयाँ अन्तर्वार्ताको साथमा उपस्थित भएका छौँ। तपाईँले देखिसक्नु भएको छ आज हाम्रो साथमा हुनुहुन्छ राजेन्द्र राउत क्षेत्री विश्वास। उहाँसँग हामीले पहिले पनि कुराकानी गरिसकेका छौँ, विभिन्न विषयहरूमा हामी चाहिँ कुराकानी गरिसकेका छौँ भने आज थप हामीले छुटाएको पहिले चाहिँ कुराकानी नगरेको पहिलो खारा, हामीले पहिले कुराकानी नगरेको पहिलो खाराको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामी लिस्ने-गाम, अर्घाखाँची लगायत पूर्वका कुराहरू पनि हामी पहिलेका अन्तर्वार्तामा जोडेका थियौँ भने हामी यो पहिलो खारालाई चाहिँ छोडेका थियौँ, त्यति बेला चाहिँ हामीले कुराकानी गरेका थिएनौँ। आज हामी पहिलो खारामा राजेन्द्र सरको अनुभव अनुभूति कस्तो रह्यो त्यसबारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँको अनुभव अनुभूति हामी तपाईँ समक्ष बाँड्न गइरहेका छौँ। सर्वप्रथम स्वागत गर्न चाहन्छु आजको हाम्रो अतिथि राजेन्द्र राउत सरलाई।
हजुर धन्यवाद, नमस्ते।
हामी लगभग 4 वर्ष जति भयो होला होइन कुराकानी, 4 वर्षभन्दा पहिले गरेका थियौँ जस्तो लाग्छ मलाई।
हजुर त्यस्तै भयो होला, 3-4 वर्ष।
4 वर्षपछि फेरि यहाँ लगभग त्यस्तै भयो होला। सुरुवाती तागामा थियो हामीले यहाँसँग कुराकानी गरेको।
हजुर
हाम्रो च्यानलको सुरुवाती सुरुवाती बेलामा चाहिँ यहाँसँग हामीले धेरै अनुभव अनुभूतिहरू लिएका थियौँ र आजको 4 वर्षको अवधिपछि पुनः हाम्रो यो भेट हुने अवसर मिलेको छ। के कसरी दिनहरू बिताउनु भयो यो 4 वर्षले, कसरी बिताउनु भयो यहाँले?
यो बिचमा यो खासमा शान्ति स्थापना कालदेखि
हजुर
विस्तृत शान्ति सम्झौता भइसकेपछि जिल्ला फर्किएर जिल्लामा रहेर काम गरिराखेको थिएँ मैले। र त्यसैको सेरोफेरोमा जिल्लामा रहँदै गर्दा सामान्य पेसाको हिसाबले अलिअलि समाचार लेख्ने, पत्रकारिता गर्ने काम भइराखेको थियो।
हजुर
र त्यसैको सेरोफेरोमा तपाईँ हाम्रो बिचमा भेटघाट भयो र कुराकानी पनि भयो।
हजुर
र अहिले त्यति बेलादेखि अहिलेसम्म त्यस्तै त्यस्तै तरिकाले बितिराखेको छ। अब ठ्याक्कै अब उपलब्धिमूलक कामहरू केही गर्न राखिएको छैन।
हजुर
एउटा जनयुद्धको घाइते अपाङ्ग योद्धाको हिसाबले पनि फिजिकल्ली त्यति धेरै कामहरूमा चाहिँ एक्टिभ हुन सक्ने अवस्था चाहिँ त्यो छैन।
हजुर।
र यसरी दिनचर्या चलिराखेको छ, बस्ने, समाचार लेख्ने, यस्तै यस्तै भइराखेको छ।
यहाँको चाहिँ घाइते अपाङ्गहरूको सङ्गठनमा पनि यहाँ आबद्ध हुनुहुन्छ होइन अहिले?
हजुर, जनयुद्धका जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा सङ्घ भन्ने छ।
हजुर, त्यसमा पनि आबद्ध हुनुहुन्छ। अनि जिल्लाको अपाङ्ग सङ्घमा पनि हुनुहुन्छ कि कस्तो छ?
हजुर, त्यसमा पनि त्यो अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्था छन् के र खासमा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि अब बहस पैरवी वकालत गर्ने संस्था हो यो, र अधिकार प्राप्तिको लागि काम गर्ने संस्थामा जनयुद्धको एउटा घाइते अपाङ्गको हिसाबले त्यो अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्थाहरूले पनि ल ठिक छ, अब तपाईँ पनि एउटा अपाङ्गता भएको व्यक्ति यो संस्थामा जोडिएर काम गरौँ, अपाङ्गता भएका व्यक्तिहरूको हकहितको लागि पनि अधिकार प्राप्तिको लागि पनि बोल्न पर्छ, पैरवी गर्न पर्छ भन्ने कुरा गरेर म त्यतातिर पनि जोडिराखेको छु।
हजुर हजुर।
र यतातिर हाम्रो जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा सङ्घ नेपाल भनेर त्यो बनेको छ र त्यसले पनि त्यो सङ्घको पनि केन्द्रीय समितिमा रहेर काम गरिराखेका छौँ।
ए
र गत वर्ष जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा सङ्घ लुम्बिनी प्रदेशले लुम्बिनी प्रदेश मन्त्रालयमा पनि ज्ञापन पत्र पनि बुझायौँ।
हजुर।
यसरी दिनचर्या चलिराखेको छ।
विशेष त यी सङ्घ सङ्गठनहरू विशेष त आफ्ना पेसागत र आफ्नो चाहिँ क्षेत्रगत चाहिँ सङ्घ सङ्गठनहरूमा नै यहाँले समय दिइरहनु भएको छ होइन?
हजुर, एकदम हजुर, त्यसरी बितिराखेको छ।
अब हामी विगततर्फ नै जान्छौँ। यहाँ चाहिँ यो दोस्रो, यहाँ चाहिँ पहिलो खारामा सहभागी हुनुभयो। यहाँ विशेष त लाहानमा भएको चाहिँ जुन लडाइँ हो त्यसमा ग्रेनेडको विस्फोटबाट यहाँको आँखामा क्षति पुगेपछि खासै धेरै मोर्चाहरूमा त्यसरी सहभागी हुन पाउनु भएन। त्यसभन्दा पहिल्यै पूर्व जानुभन्दा अगाडि नै यहाँ चाहिँ रुकुमको त्यो पहिलो खारासम्म यहाँ पुग्नुभयो। त्यो यात्रा चाहिँ लिस्नेबाटै सुरु भएको थियो होइन यहाँहरूको?
हजुर, त्यो चाहिँ ठ्याक्कै कस्तो अप्ठ्यारो भइदियो भने
हजुर हजुर
तिथिमितिहरू पनि थाहा, त्यति बेलाको तिथिमितिहरू बिर्सिने है।
हजुर हजुर।
अब त्यो चाहिँ मलाई लाग्छ लिस्ने भिडन्त प्युठानको सदरमुकाम खलङ्गा कब्जा गर्ने तयारीको एक्सपोज भइसकेपछि हामी प्युठान खासमा प्युठानी नै भएको हुनाले हाम्रो फोर्स चाहिँ प्युठान सदरमुकाम खलङ्गादेखि माथिको मल्लरानी डाँडामा रहेको टावर, रिपिटर टावरमा नेपाली सेना, तत्कालीन शाही नेपाली सेनाको बसाइ थियो र हाम्रो प्युठानकै टिम भएको हुनाले भूगोलको हिसाबले चिरपरिचित भएर हाम्रो त्यो अप्ठ्यारो भूगोल भनेर माथि खलङ्गा मल्लरानी टावरमा चाहिँ हाम्रो अर्को परेको थियो।
ए तपाईँको आएको चाहिँ मल्लरानीलाई पारिएको थियो होइन?
हजुर, हजुर मल्लरानी,
त्यो बारेमा चाहिँ देखाइसकिएको थियो भिडियोहरू यताउता नक्साहरू चाहिँ।
हजुर हामी स्यान्ड मोडलमा त थिएनौँ सामान्यत। अब स्केच म्यापमा चाहिँ म्यापको आधारमा म्याप कोचिङ गरेर क्षेत्र विभाजन भएको थियो।
ए
त्यही अनुसार चाहिँ हामी लिस्नेमा त्यही तयारीमा जुटिराखेका थियौँ।
मल्लरानीको लागि चाहिँ यहाँहरूको त्यो तोकिएको थियो ठाउँ क्षेत्र।
हजुर हजुर हजुर। अनि त्यसपछि त्यही विषयमा चाहिँ लिस्नेमा प्रस्थान गर्न जाँदै गर्दा त्यहाँ चाहिँ ग्यादरिङ हुने, जम्मा हुने र त्यहाँ चाहिँ म्याप कोचिङ गरेर सबैको आर्क विभाजन गर्ने तयारी र अन्तिम सेल्टरको रूपमा लिस्नेमा थियो। जनमुक्ति सेनाहरू, तत्कालीन जनमुक्ति सेनाहरू लिस्ने पहाड वरिपरि ठुलो भूगोलको हिसाबले रोल्पा छिमेकी जिल्ला रोल्पाका ती बस्तीहरू, त्यो तेबाङहरू, अरेसहरू पनि त्यहीसँग चाहिँ नजिकै जोडिएका बस्तीहरू छन् र हामी चाहिँ त्यहीँ बसेका थियौँ।
त्यो लिस्नेमा धेरै ठुलो सङ्ख्यामा थियो तपाईँहरूको सेना?
त्यहाँ चाहिँ थियो भन्नुपर्छ। अब करिब करिब दुईवटा ब्रिगेड त्यति बेला थियो।
ए हजुर,
दुईवटा ब्रिगेड भनेको ठुलो अब 2500, 2000 2500 भन्दा बढीको सङ्ख्या हुनुपर्छ।
1000 आसपास। ए त्यहाँ चाहिँ ऊसहित स्वयंसेवकसहित कुरा गर्दा होइन?
हजुर, होइन, अब स्वयंसेवक त हुने नै भइहाल्यो।
ए हजुर,
स्वयंसेवक अन्तर्गत पनि अब त्यो जिल्लाबाट जस्तो हामीलाई व्यवस्थापनमा खट्ने, सप्लाई ग्रुपमा खट्ने, घाइते अपाङ्ग योद्धाहरूलाई, घाइते हुने साथीहरूलाई चाहिँ एचपी र सेल्टरसम्म पुर्याउने स्वयंसेवक त हुने नै भइहाल्यो। तर हामी चाहिँ जनमुक्ति सेनाको टिम चाहिँ दुईवटा ब्रिगेड थियो, करिब करिब 2000-2500 बराबरको सङ्ख्यामा चाहिँ थियो हाम्रो टिम।
सेनाकै सँगै थियो,
हजुर, जनमुक्ति सेनाकै टिम थियो, सबैसँग।
सबैसँग हतियार
हजुर, सबैसँग हतियार थिए।
हतियारबद्धै थियो।
अब हतियार थिए, धेरैसँग हतियार थिए। त्यो अन्तर्गत चाहिँ आर्टिलरी ग्रुपमा चाहिँ जस्तो लामो दूरीका हतियार एलएमजी ग्रुपहरू, GPMG group, 2 inch mortar, 81 mm का चाहिँ ग्रुपहरू हुन्छन्। त्यसमा चाहिँ त्यसका तिनी हतियारहरू चाहिँ आर्टिलरी हतियारहरू हुन्, ठुला ठुला हतियार मानिन्छ।
ए हजुर हजुर।
र तिनीहरूको लागि डिफेन्सको लागि चाहिँ अरू चाहिँ हतियारहरू साना हल्का हतियारहरू चाहिँ हुन्छन्, जस्तै एसएलआर, एसएमजीहरू र M16, INSAS लगायतका हतियारहरू चाहिँ पनि त्यो ग्रुपमा डिफेन्सिभ हतियारको रूपमा, डिफेन्स दिने हतियारको रूपमा हुन्छन्। र सबै त्यसो गर्दा सबैको प्रति व्यक्ति सबैको हातमा हतियार त हुँदैन थियो है, सबैलाई पुग्दैन थियो।
ए सबैले पुग्दैन थियो।
किन पुग्दैन थियो त भन्दा एलएमजी ग्रुपमा चाहिँ कम्तीमा 7 जनाको ग्रुप हुन्थ्यो है।
ए
कम्तीमा 7 जनाको ग्रुप हुँदा एलएमजी एउटाले मात्रै बोकेर हिँड्ने अवस्था हुने थिएन।
ए हजुर,
त्यो एलएमजी एउटा दुईजनाले त्यो एलएमजी पालो गरेर बोक्न पर्ने हुन्थ्यो।
त्यो हेभी हेभी धेरै वेट भएर होइन?
हजुर, अनि त्यसपछि त्यो सँगसँगै त्यसका चाहिँ म्यागजिनहरू चाहिँ म्यागजिन पर्समा राखेर 3-4वटा म्यागजिनहरू हुन्छन्। त्यो म्यागजिन बोक्दै गर्दा एउटाको वेट चाहिँ 32 राउन्ड बुलेट त्यो म्यागजिनमा जाँदै गर्दा चाहिँ अब त्यसको वेटको हिसाबले पनि 1.5-2 किलोको कम्तीमा 1.5-2 किलोभन्दा बढी चाहिँ हुन्थ्यो एउटा म्यागजिनको वेट।
हजुर।
र 4-5वटा म्यागजिन हुन्थ्यो।
ए
अब 4-5वटा म्यागजिन हुँदा एउटालाई त्यो म्यागजिन पर्समा हालेर बोक्दा त्यो ठिकै हो नि। अनि खाली गोलीहरू अब त्यो हुन्थ्यो, अब 1200-1500 गोलीहरू हुने। त्यति गर्दा त्यसो गर्दाखेरि कसैले गोली बोक्ने, कसैले चाहिँ त्यो बुलेटहरू बोक्ने, कसैले अनि त्यसपछि आएर कसैले म्यागजिन बोक्ने, अनि ग्रेनेडहरू हजुर
कसैले बम मात्रै बोक्ने पनि हुन्थ्यो, कसैको बम मात्रै भएको पनि हुन्थ्यो कसैसँग
हुन्थ्यो। जस्तो चाहिँ बमहरू जस्तो ग्रेनेडहरू चाहिँ अब प्रायः सबैसँग हुन्छन्।
गिर्नेटहरू।
त्यो एरिया वेपन्सको रूपमा हुने भएको हुनाले त्यो चाहिँ एक ठाउँ पड्किसके निश्चित एरियालाई उसले चाहिँ क्लियर गर्ने भएको हुनाले ग्रेनेडलाई चाहिँ ग्रेनेड बमलाई हामीले एरिया वेपन्सको रूपमा मान्थ्यौँ।
ए
अनि त्यसपछि यतातिर ग्रेनेड र अरू हतियारहरू ग्रेनेड त कम्पलसरी नै हुन्थ्यो, एउटासँग दुईवटा तिनवटा न्यूनतम चाहिँ हुन्थ्यो, कम्पलसरी हुन्थ्यो सबैसँग ग्रेनेडहरू।
सबैसँगै। ए
अनि बरु चाहिँ त्यसमा थप के हुन्थ्यो त भन्दा बम चाहिँ एरिया वेपन्सको हिसाबले 2 इन्च मोटार होइन, 2 इन्च मोटार अनि आएर 81 mm 81 mm मोटार, तिनीहरू चाहिँ एरिया वेपन्सको हिसाबले टाढा टाढा 300 400 500 हुँदै चाहिँ 7 किलोमिटरसम्मको दूरीमा हान्ने प्रहार गर्ने हतियारहरूको सँग त्यो हजुर आरएल, जसलाई चाहिँ हामी आरएल भन्छौँ, रकेट लन्चर।
ठुला ठुला रकेट पनि होला होइन? हजुर।
र त्यो ग्रुपमा तिनी एरिया वेपन्सको चाहिँ डिफेन्सको हिसाबले अरू हतियारहरू आउँथे, जस्तो एसएलआर, एसएमजीहरू अनि आएर M16 र इन्सास लगायतको हतियारहरू उनीहरूसँगको डिफेन्समा हुन्थे। किनभने एकजना एउटा मानिलिउँ त्यति बेलाको चाहिँ लडाइँमा जम्का भेट हुँदै गर्दा अथवा लडाइँ दोहोरो भिडन्त भयो भने एकजनालाई देखियो, एकजनाले देखेर प्रहार गर्नलाई त रकेट लन्चर हान्ने कुरो भएन है।
ए हजुर।
त्यो एकजना चाहिँ त्यति बेलाको लडाइँको समयमा जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी, तत्कालीन शाही नेपाली सेना दोहोरो भिडन्त भएर देखियो, अगाडि देखियो, आफ्नो एरियामा देखियो भनेपछि हान्ने बेला त्यो 2 इन्च मोटार ग्रुपमा छ अथवा रकेट लन्चर ग्रुपमा छ अथवा 81 mm ग्रुपमा छ, त्यसले त्यो गोलीले त्यो बमले चाहिँ एकजना व्यक्तिलाई हान्ने कुरो त भएन होइन।
ए धेरैको लागि हो त्यो,
धेरैको लागि हुन्छ, एउटा धेरैको लागि, अर्को इन्डाइरेक्ट, अर्को चाहिँ इन्डाइरेक्ट हतियार हुन्।
संरचनाको लागि।
यो यसरी तलबाट माथिबाट यसरी हानेर तल खसेर पड्किने भएको हुनाले यो अलि टाढा अनि मासमा जमघट जहाँ छ है त्यस्ता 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 ठाउँहरूमा अनि भवनदेखि माथि छतमा हान्न पर्यो भने त्यसपछि आएर चाहिँ घरभित्र छ र त्यो घरमा जान सकेको अवस्था छैन भने त्यो घरको पर्खालमा चाहिँ रकेट लन्चर हानेर पर्खाल भत्काउने यस्ता यस्ता काममा ती एरिया वेपन्सहरूको चाहिँ काम हुन्थ्यो।
एटिएनहरू भवन संरचनामा पनि होला होइन? ए
र त्यसको डिफेन्सको लागि चाहिँ अरू हतियारहरू हुन्थे, डाइरेक्ट हतियारको रूपमा अब चाहिँ जस्तो तिनै अब एसएलआरहरू, 303, एसएमजी, इन्सासदेखि ल्याएर M16सम्मका हतियारहरू चाहिँ त्यसको डिफेन्सिभ हतियारको रूपमा हुन्थे।
तपाईँहरू यहाँहरू जुन लिस्ने लेकमा चाहिँ केन्द्रित भइरहनु भएको थियो, त्यहाँ चाहिँ जमघट भइरहनु भएको थियो, त्यहाँबाट चाहिँ अब अन्तिम सेल्टर भनिसकेपछि त प्युठान खलङ्गा पुग्न त दूरी त एकदमै टाढा छ। त्यो दिनभरि हिँडेर बेलुकी पुग्ने थियो कि कसरी पुग्न सक्नुहुन्थ्यो होला त्यति टाढा? त्यहाँ त धेरै घन्टा लाग्छ होला, कति छ समय त्यो दूरी?
यसो अब लिस्नेको लेक जस्तो हामी फोप्लेको गाउँदेखि माथिको त्यो लेक, त्यो जङ्गलको भाग चाहिँ लिस्नेको लेक थियो।
हजुर।
र अब त्यो मध्येबाट त्यो लिस्नेको लेखमा हामीले चाहिँ म्याप कोचिङ गरेर आर्क विभाजन गरिसकेपछि त्यहाँबाट टिमहरू चाहिँ विभाजन हुन्थ्यो है। जस्तो खलङ्गा एरियाको लागि त्यहाँबाट चाहिँ फोप्ली हुँदै तल चाहिँ दम्ती बाहानी हुँदै बिजुवार हुँदै खलङ्गा निस्किने आर्क थोरै पर्थ्यो भने अब चाहिँ त्यहाँबाट जस्तो पूर्व खलङ्गाको पूर्वतिरबाट आउने ग्रुपलाई अलि टाढा पर्थ्यो, तिनीहरूको अन्तिम सेल्टर फेरि आफ्नो ठाउँ अनुकूलतामा चाहिँ त्यो पुग्न सक्ने गरी दूरीको आधारमा अन्तिम सेल्टरको रूपमा अन्त हुन सक्थे है, अन्त हुन सक्थे।
हजुर। ए
र त्यसरी चाहिँ अब एउटा टिमको अन्तिम सेल्टर फोप्लीमा थियो है, एउटा ग्रुपको अन्तिम सेल्टरको रूपमा फोप्ली गाउँमा चाहिँ अन्तिम सेल्टर थियो भने अब त्यस्तै गरेर नजिकका त्यो क्षेत्रका जुम्री काँडा आसपासतिर त्यो लिस्नेदेखि तल जुम्री काँडा, देउराली र माचकोट त्यो क्षेत्र चाहिँ अन्तिम सेल्टरको रूपमा हुन्थे तिनी ग्रुपहरूको लागि।
ए
एउटै ठाउँबाट एउटै बाटो आउने कुरो पनि भएन है, आफ्नो आर्क अनुसार आफ्नो चाहिँ अब बटालियन, आफ्नो बटालियन, आफ्नो ब्रिगेड र आफ्नो चाहिँ कम्पनीहरू चाहिँ आफ्नो आर्क अनुसार विभाजन भएर त्यो अनुसार बाटो तय गरे हुन्थे। र चाहिँ अब म्याप कोचिङ गरेर अन्तिम समय रातिको कति बजे त्यही टाइमलाइन निर्धारण गरेर र त्यो लडाइँ अवधिभर प्रयोग गरिने कोड शब्द पासवर्डहरू चाहिँ तयारी गरेर अनि हतियार विन्यास गरेर ग्रुप विभाजन हुन्थ्यो र त्यसरी आफ्नो आर्कतिर लाग्ने हुन्थ्यो। त्यसले गर्दा कुन ग्रुपको अन्तिम सेल्टर कहाँ थियो भन्ने कुरो सबै थाहा हुने कुरो भएन।
ए
एउटा ग्रुपको फोप्ली थियो है, धेरै जनमुक्ति सेनाहरू चाहिँ त्यही माथि हामी चाहिँ लिस्नेमै, हजुर लिस्नेमै हामी जमघट थियौँ।
हजुर, तपाईँहरूको अन्तिम त्यही थियो?
त्यहाँ जमघट किन भयो त भन्दा त्यहाँ म्याप कोचिङको लागि है, म्याप कोचिङ एउटा संयुक्त रोलकालको लागि चाहिँ हामी त्यहाँ जमघट थियौँ।
ए
र त्यसपछि त्यहाँबाट हामी अब चाहिँ कोही कुनै ग्रुप त्यहाँबाट विभाजन भइसकेपछि फोप्लीतिर आउँथ्यो है। एउटा ग्रुपको चाहिँ हाम्रो अन्तिम सेल्टर हाम्रो फोप्ली थियो भने अर्को ग्रुपको यता माचकोटतिर थियो होला होइन।
हजुर हजुर।
र त्यसरी बिस्तारै बिस्तारै जुम्री काँडातिर अर्को ग्रुपको थियो होला। र यसरी शक्ति विन्यास भएर ग्रुप विभाजन भएर आफ्नो आर्कमा जाने बेला त्यो आफ्नो अनुकूलतामा चाहिँ टिमहरू विभाजन गरेर जाने हुन्थ्यो। र त्यसरी चाहिँ त्यो तयारीमा थियौँ हामी।
तर त्यहाँ त बिथोलियो त्यहाँ चाहिँ।
हजुर एकदमै त्यो म्याप कोचिङ सकि नै लाग्दा
हजुर
बिहानै चाहिँ रोल्पाको सातो बाटो सोलीचौर हुँदै लिबाङ र सातो बाटोमा थियो त्यति बेला चाहिँ रोल्पाको सातो बाटो र लिबाङमा थियो अब त्यति बेला शाही नेपाली सेनाको क्याम्प ब्यारेक। र त्यो हुँदै रोल्पाबाट लिस्नेको पश्चिमतिरबाट चाहिँ एउटा टिम, दुईवटा टिम भनौँ न, सातो बाटो र लिबाङ हुँदै एउटा टिम आयो भने यता हाम्रो प्युठानको चाहिँ खलङ्गा
हजुर
बाट चाहिँ अर्को टिम गयो। अनि प्युठानको माडीखोला क्षेत्र, भिङ्ग्री क्षेत्रमा लामाचौर भन्ने ठाउँमा अर्को अस्थायी क्याम्प थियो नेपाली सेनाको।
हजुर हजुर।
र त्यो टिमबाट चारैतिरबाट गयो त्यहाँ चाहिँ।
ए धेरै ब्यारेकबाट केन्द्रित भयो होइन सेनाहरू त्यहाँ?
हजुर त्यहाँ मलाई लाग्छ उनीहरू आउँदैछन् अथवा चाहिँ त्यहाँ खलङ्गा आउँदैछन् भन्ने थाहा भयो अथवा त्यहाँ चाहिँ केही गर्दैछन् माओवादी सेनाहरू त्यहाँ जम्मा भएर केही गर्दैछन् है, धेरै छैनन् होला, थोरै थोरै छन् होला, त्यही जाउँ भनेर चारैतिरबाट घेराबन्दी गरेर त्यहाँ कब्जा गर्न सकिन्छ भन्ने नेपाली सेनाको त्यो प्लान बनेर सम्भवतः त्यता गएको हुनसक्छ। यति ठुलो सङ्ख्याकोमा चाहिँ जनमुक्ति सेनाहरू छन् अनि खलङ्गा चाहिँ कब्जा गर्ने तयारी छ भन्ने त्यो जानकारी भएको भए सम्भवतः त्यहाँ त्यो ठाउँ जान सक्दैन थियो होला। यहीँ खलङ्गामै त फोर्स, अत्याधिक फोर्सहरू थपेर बस्न सक्थे। त्यसले गर्दा केही सङ्ख्यामा जनसेनाहरू लिस्नेमा जमघट हुँदैछन्, उनीहरूको काम के छ, उनीहरूको तयारी के छ, जाउँ गएर उनीहरूले चाहिँ रोल्पाबाट र प्युठानबाट टिम गएर हामी त्यहाँ घेराबन्दी गराएर सकौँ त, कब्जा गरौँ त भन्ने सम्भवतः त्यही तयारीका साथ गएको हुनसक्छ।
त्यति बेला त रेडियो नेपालमा त्यति बेला चाहिँ हामी पढ्दै थियौँ, स्कुलमा पढ्दाखेरि रेडियो नेपालबाट समाचार सुनिन्थ्यो, अरू त सञ्चार माध्यम केही थिएन।
हजुर
सञ्चार माध्यम रेडियो नेपाल मात्रै भएको हुनाले कति दिनदेखि अब 2-3 दिनदेखि सेनाको पुरै फौजले माओवादीहरूलाई पुरै त्यति बेला माओवादी आतङ्ककारी भन्ने थियो, माओवादी आतङ्ककारीहरूले पुरै चाहिँ घेराबन्दीमा राखेको छ, त्यहाँ सयौँको मृत्यु भइसक्यो माओवादीहरू, र अहिले चाहिँ पुरै घेराबन्दीमा राखेर कब्जा गर्ने तयारीमा छ भन्ने समाचार हामीले सुन्थ्यौँ।
हजुर हजुर हो एकदम। म पनि अब चाहिँ मेरो हातमा एउटा हातमा बन्दुक भइरहँदा पनि मैले चाहिँ म आफै त्यो समाचार रेडियो प्रेमी मान्छे, त्यसले गर्दाखेरि समाचारहरू सुन्ने, रेडियो कार्यक्रमहरू सुन्ने गरिरहँदा रेडियो हजुर अनि रेडियो नेपालको चाहिँ समाचार सुन्दा घटना र विचार र 7 बजीको समाचार सुन्दाखेरि त्यो सुनेको थिएँ।
एफएम चाहिँ थिएन त्यति बेला होइन?
अब 1500 भन्दा धेरैको चाहिँ सङ्ख्यामा रहेको चाहिँ अब के अरे माओवादी आतङ्ककारीका छापामारहरू नेपाली सेनाको घेराबन्दीमा परेको र सयौँको सङ्ख्यामा हताहती भएको अथवा चाहिँ मरेको भनेर त्यो समाचार चाहिँ दिइराखेको थियो। त्यो सुन्दै गर्दा हामी आफूलाई पनि हाँसो लाग्थ्यो है, किनभने अब त्यो चाहिँ अब पत्रकारिता त्यो समाचार है, त्यो समाचार रेडियो नेपाल सरकारको आधिकारिक चाहिँ मिडिया हो।
हजुर,
त्यसले गर्दा आफ्नो अनुकूलतामा सरकारलाई चाहिँ फाइदा पुग्ने गरी सरकारको पक्षमा गुणगान गाउने गरी चाहिँ सञ्चालित भएको है, सञ्चालन भएको चाहिँ रेडियो सञ्चार माध्यम भएको हुनाले सरकार र सरकारी तहका कुनै पनि कर्मचारी मातहतको टिमको चाहिँ मनोबल उच्च बनाउने गरी समाचारहरू चाहिँ सम्प्रेषण हुन्थे है।
त्यो एउटा मिसन मनोबल बढाउने गरी होइन उता, त्यो स्वाभाविक पनि होला होइन?
त्यो स्वाभाविक लाग्यो है, त्यो स्वाभाविक लाग्यो, किनभने अब त्यो चाहिँ उच्च मनोबल बनाउन सकिएन भने लडाइँ हार्ने हुन्थे है।
हजुर।
चौतर्फीबाट त्यहाँ लिस्नेको लेखमा जनमुक्ति सेनाहरूको चाहिँ 2500 भन्दा धेरैको सङ्ख्यामा जनमुक्ति सेना त्यहाँ जमघट भएको, प्युठानको सदरमुकाम खलङ्गा कब्जा गर्न आउँदै गर्दा नेपाली सेनाहरू त्यहाँ पुगेर डिस्टर्ब गर्दै गर्दा है नेपाली सेना रोल्पा र प्युठानबाट गएका नेपाली सेनाहरूलाई, शाही नेपाली सेनालाई जनमुक्ति सेनाले दिउँसै लखेट्यो भन्ने समाचार रेडियो नेपालबाट बजेको भए त्यो नेपाली सेना तत्कालीन शाही नेपाली सेना, नेपाल प्रहरी सशस्त्रहरूले सुन्थे र त्यो राज्यका अन्य संयन्त्रहरूमा पनि एउटा हतोत्साहित हुन्थ्यो है, हताहती हुने, मनोबल गिर्ने त्यस्तो हुन सक्थ्यो। त्यही कारणले चाहिँ मनोबल उच्च पार्ने खालका समाचारहरू सम्प्रेषण भयो होलान्। र त्यो भन्दै गर्दा त्यो त्यति सुन्दै गर्दा हजुर
तपाईँहरूले हजुर तपाईँहरूको कुरा अनुसार पनि अब धेरै त्यहाँ चाहिँ तपाईँहरूले नै त्यहाँ लखेटा लखेट भएर चाहिँ सेनाहरू त्यसरी भागाभाग पनि भयो भन्ने तपाईँहरूको कुरा छ। तर सेनाको प्रतिवेदन र सेनाले चाहिँ त्यहाँको चाहिँ सबै कुराहरू विवरणहरू प्रतिवेदन तयार चाहिँ कसो पार्यो भने माओवादीहरू धेरै सङ्ख्यामा चाहिँ मरे, त्यहाँ चाहिँ धेरै लडाइँमा हामीले चाहिँ क्षति पुर्याएका छौँ त्यहाँ र धेरै लामो समयसम्म हामी घेराबन्दीमा राख्न सफल भयौँ भनेर चाहिँ त्यो टाइपको प्रतिवेदन बुझाइएको रहेछ।
हजुर हजुर
हामीले चाहिँ सूचना पाएअनुसार अब कतिको सत्य हो यो चाहिँ छ भन्ने सुनिन्छ है, सेनाको प्रतिवेदनमा यो चाहिँ छ त्यति बेलाको भन्ने चाहिँ सुनिन्छ।
हजुर अब यसो छ, त्यो त मैले अघि त्यो जोड्न खोज्दै थिएँ। एकातिर रेडियो नेपालबाट त्यो समाचार प्रसारण हुँदै गर्दा है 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 हो हो त्यही त्यो समाचार कसरी बज्यो त भन्दा त्यही तपाईँले भने जस्तै तत्कालीन शाही नेपाली सेनाको सूचनाको आधारमा त्यो समाचार बज्यो।
त्यो त सेनाकै सूचना अनुसार भएको समाचार हो।
त्यही सूचनाको आधारमा मलाई लाग्छ त्यो प्रतिवेदन पनि तयार भयो है। त्यसले गर्दाखेरि त्यो प्रतिवेदन किन त्यसो भयो, त्यो किन त्यसरी तयार पार्ने भन्ने विषयमा मेरो कुनै चाहिँ गुनासो छैन है। किनभने त्यो घटनाको वास्तविकता के थियो त भन्दा लिस्नेमा भिडन्त भएको कुरा साँचो थियो है। दिनभरि राति अबेरासम्म पनि भिडन्त भएकै हो है।
हजुर,
त्यसले गर्दाखेरि भिडन्त हुँदै गर्दाखेरि चाहिँ त्यहाँ दिउँसो एउटा टिम रोल्पाको त्यही माथि त्यो लिस्नेको लेक हुँदै तल भागाभाग दिउँसै अब चाहिँ उनको आफ्ना चाहिँ पोसाकहरू खोलेर हतियार जङ्गलभरि फालेर भागेको कुरा पनि साँचो हो। त्यो सँगसँगै बरु चाहिँ तत्कालीन शाही नेपाली सेनाबाट कतिको सङ्ख्यामा मरे त्यो कुरा थाहा नहुन सक्छ जनसेनाहरूलाई। एउटा थाहा चाहिँ के चाहिँ हुन्थ्यो भने है आफ्नो तर्फबाट जनमुक्ति सेनाको कतिको सङ्ख्यामा शहादत भयो भन्ने कुरो थाहा हुन्थ्यो र कुनै पनि साथी त्यहाँ छुटेनन् है।
तपाईँहरूको चाहिँ थाहा होला,
र त्यो टिममा हाम्रो आफ्नै टिममा भएको प्युठानको है रामप्यारी गिरी कमरेड मिना भन्ने साथी प्युठानको मरणठानामा जन्मेकी हाम्रो जनमुक्ति सेनाको कमान्डर, लडाकु कमान्डर चाहिँ को उहाँ प्युठानको एकजनाको त्यहाँ चाहिँ शहादत भयो है त्यो लडाइँमा लिस्ने भिडन्तमा। त्यति गर्दा गर्दा हाम्रै आफ्नै टिमको र त्यति गर्दाखेरि त्यहाँ लिस्ने भिडन्तमा शहादत हुने सङ्ख्या जनमुक्ति सेनाको 5 जना जति थिए, 5 जना जति हो र केही चाहिँ घाइते।
तपाईँहरूको टिमतिर। तर चाहिँ तपाईँहरूकै सेनाको सङ्ख्या, सेनाको कुरा गर्दाखेरि सबैको एउटै सङ्ख्या आउँदैन, कसैको कति कसैको कति भन्ने भएको छ, ठ्याक्कै यति हो भन्ने चाहिँ जानकारी पनि भएन होला होइन टिममा
हजुर सेनाको तत्कालीन शाही नेपाली सेनाको होइन, हाम्रो त यसो अब सबैको टिप्न जहाँ थाहा हुन्छ टिप्नै पर्छ, किनभने हामी त त्यो शाही नेपाली सेनालाई लखेटेर अनि त्यसपछि हामी चाहिँ आफ्नै हिसाबले अर्को यताको डिस्टर्ब भयो अर्को ठाउँ गएर हामी चकमा दिनुपर्छ भन्ने तयारीमा हामी थियौँ।
तपाईँहरूको तर्फ? हजुर,
र अब त्यो आफ्नो टिमको जस्तो हाम्रो टिमको एकजनाको शहादत भयो है, हाम्रो कम्पनी अन्तर्गतको चाहिँ मिना, कमरेड मिनाको चाहिँ प्युठानी महिला जनमुक्ति सेनाको चाहिँ त्यहाँ शहादत भयो। हाम्रो आफ्नो टिमलाई त त्यो थाहा हुन्छ नि। त्यस्तै अरूको टिममा पनि कतिजनाको शहादत भयो भन्ने कुरो सबै गर्दाखेरि 5 जना जतिको चाहिँ त्यहाँ शहादत भएको भन्ने हामीले जानकारी पायौँ। एउटा अर्को चाहिँ जस्तो फोप्लीको गाउँमा यता प्युठानबाट जाँदै गर्दा फोप्लीको गाउँमा चाहिँ त्यहाँ मिलवाला है कृष्ण घिमिरे भन्ने नाम गरेको चाहिँ मिलवालालाई चाहिँ प्युठानको माओवादी नेता झपेन्द्र, कृष्ण घिमिरे झपेन्द्र भनेर चाहिँ त्यहाँ मारियो। त्यो मिलवाला जुन फोप्लीमा बस्ने सम्भवतः त्यो झपेन्द्र घिमिरे हो अथवा कृष्ण घिमिरे हो, त्यो के नामको चाहिँ त्यो मिलवालालाई चाहिँ तत्कालीन शाही नेपाली सेनाले मारे।
ए
मारिसकेपछि प्युठानका माओवादी आतङ्ककारीका चाहिँ जिल्ला नेता कृष्ण घिमिरेको लिस्ने भिडन्तमा मृत्यु भनेर पुरै चाहिँ समाचार बजिसकेपछि त्यति बेला सम्भवतः त्यति बेला तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको प्युठान जिल्लाको सेक्रेटरी थिए होला है, सेक्रेटरी थिए होला उनी चाहिँ कृष्ण घिमिरे थिए क्या सायद, अथवा उनी जिल्ला तहको नेता थिए।
ए ए ए हजुर
उनी चर्चित नेताको रूपमा स्पष्ट वक्ता भएको हुनाले चर्चित जिल्लामा चर्चित नेताको रूपमा चाहिँ उनी स्थापित थिए।
ए ए
र यस्तो भन्दै गर्दाखेरि हामी अब त्यो एउटा मिलवालाई आफ्नो पेसा गरिराखेको गाउँको सर्वसाधारणलाई तत्कालीन शाही नेपाली सेनाले मारे। त्यहाँ सम्भवतः यो कसरी मारे भने त्यहाँ चाहिँ जनमुक्त सेनाको बसाइ थियो, त्यहाँ झोला पनि भेटियो होला सायद, तिनै कारणले चाहिँ यो माओवादी घर यही हो झपेन्द्र घिमिरे कृष्ण भन्ने लाएर मारे आउन सक्छन्।
ए ए
त्यो सहित प्युठानी लिस्ने भिडन्तमा प्युठानीहरूको 2 जनाको शहादत हो है। र अरू बाँकी रोल्पा रुकुम सल्यानतिरका 3-4 जना गरेर उनीसहित झपेन्द्र घिमिरेसहित गर्दाखेरि झपेन्द्र घिमिरे अनि यतातिर मिना गिरी, रामप्यारी गिरी, मिना प्युठानी 2 जना गरी चाहिँ 7 जना जतिको 7 जनाको है,
7 जना सर्वसाधारण र तपाईँहरूको सेना गरी।
एकजना सर्वसाधारण हजुर त्यसरी मारियो त्यहाँ, त्यसरी चाहिँ शहादत भयो।
ए
र अब हामी चाहिँ त्यहाँबाट तत्कालीन शाही नेपाली सेनाले लखेट्यौँ। एउटा घरभित्र त्यो तेवाङमा घरमा बसेको रातभरि हामी घर घेरा हालेर बस्यौँ। हामीसँग त्यति बेला त्यो ग्रुपमा रकेट लन्चर थियो, तर प्रहार गर्नुपर्छ, त्यो घरमा रकेट लन्चर हानौँ, घर भत्काएर आर्मी कब्जा गरौँ भन्ने हाम्रो कन्सेप्ट भएन। किन उनीहरू केही ठुलो सङ्ख्यामा भागिसके, जङ्गलभरि हतियार फालेर गएको रहेछ नि त थाहा भएन। हामीले चाहिँ 3-4वटा एलएमजी र अब त्यो एसएलआरहरू कब्जा गऱ्यौँ, अरू बाँकी चाहिँ जङ्गलभरि हतियार फालेर गएर चाहिँ थाहा भएन। पछि उनीहरू हामी त्यहाँबाट गयौँ गामतिर है हजुर, त्यहाँबाट हामी गामतिर गइसकेपछि त्यो हाम्रै त्यही जनमुक्ति सेनाको स्वयंसेवकको लागि जस्तो सर्वसाधारण जनतासहित स्थानीय नेता कार्यकर्ताहरूको टिम चाहिँ जस्तो लडाइँमा जाने बेला, जनमुक्ति सेना लडाइँमा जाने बेला चाहिँ डोका स्ट्रेचरहरू लगेर घाइतेहरू बोक्ने भनेर चाहिँ अनि सप्लाई ग्रुप रासनहरू चाहिँ सप्लाई गर्नको लागि त्यो ग्रुप जान्थ्यो हुन्थ्यो।
ए त्यहाँ गाम।
र तल त्यहाँबाट भागेको लिस्नेबाट भागेको टिमले सुलिचोर नजिकै त्यो जुतुङ खोला जुङ खोला के भन्छ त्यहाँ पुगेपछि तल खोलामा पुगेको तिनी स्वयंसेवक साथीहरूलाई, निशस्त्र साथीहरू थिए चाहिँ उनीहरूलाई त्यहाँ चाहिँ मारेछन्, ढुङ्गै ढुङ्गाले हानेर मारेछन् है।
ए तपाईँहरू कार्यकर्ताहरू त्यसरी।
12-13 जना हजुर, 12-13 जना कार्यकर्ता, स्थानीय कार्यकर्ता, नेता कार्यकर्ता र सर्वसाधारणहरू स्वयंसेवकको लागि खटेकाहरू र निशस्त्र कार्यकर्ताहरूले चाहिँ तल जुतुङ खोलामा चाहिँ यहाँ माथिबाट भागेका आर्मीहरूले तत्कालीन शाही नेपाली सेनाका साथीहरूले चाहिँ तल मार्ने काम भएछ।
ए
र त्यो सहित हजारौँको सङ्ख्यामा अथवा सयौँको सङ्ख्यामा माओवादी आतङ्ककारीका चाहिँ छापामारहरू हताहत भएको, मरेको, घेराबन्दीमा भएको भनेर त्यो समाचार फुकिया हुनसक्छ, त्यसैको आधारमा हुनसक्छ।
ए तलको चाहिँ मारिएकाहरूको पनि त्यहाँ त्यो गणना गरियो होला होइन?
हजुर हजुर, त्यो गणना चाहिँ तल 15-20 जना जति सामूहिक हत्या नै गरे त्यहाँ चाहिँ नृशंसपूर्ण तरिकाले निशस्त्र त्यहाँ सर्वसाधारण र स्थानीय कार्यकर्ताहरूको चाहिँ त्यहाँ चाहिँ त्यसरी माथिबाट भागेको झोकमा, हतियारै छोडेर भागेको झोकमा तल चाहिँ मारे हुन सक्छन्, मारे तिनीहरूले सामूहिक हत्या नै गरे।
ए
र हामी
त्यो रिस चाहिँ गाममा गएर पोखे माओवादीहरूले भन्ने चाहिँ उताको कुरा पनि छ।
अनि त्यसपछि हामी यसो भयो, तपाईँले भने जस्तै प्युठान आउने कार्यक्रममा हामीले त्यहाँ ब्रेकअप गऱ्यौँ र चाहिँ सिधै अब कहाँ छ त हामी त्यस फेरि ठुलो एक्सन गर्नुपर्छ भनेर हामी त्यही कारणले पनि हामी गामको तयारी, गाममा चाहिँ आकस्मिक तयारी गरेर गामतिर प्रस्थान गरे जनमुक्ति सेनाको टिम। हामी त्यहाँ खाना जनमुक्ति सेनाको लागि पाकेका खानाहरू हामी छोड्यौँ, अलिअलि प्लास्टिक पोलिथिन कागजमा चाहिँ खाना राखेर त्यो खाना खाँदै गयौँ। अनि त्यसपछि त्यो किनभने अर्को ठुलो एक्सनको लागि हामी त्यहाँ खाना छोडेर जान पर्थ्यो कि, खाना पनि छोड्यौँ।
ए
अनि त्यहाँ जङ्गलभरि हतियार फालेर गएर रहेछन्, त्यो हतियार खोज्न पनि पाएनौँ, अब लगेर गयो होला नि भन्ने पनि भयो है।
खोज्नतिर लागेन कोही पनि।
खोज्नतिर हामी खोज्नतिर लागेनौँ, रात पनि पर्यो। र चाहिँ राति एउटा टिम चाहिँ त्यही तेबाङको घर घेरा हालेर बस्यो। अनि पछि त्यो घरभित्रै बसेर त्यहाँबाट लुक्दै हान्दै गर्ने जस्तो भयो। अनि त्यो भावनाले बरु हामी त्यो ठाउँ त्यो छोडिदियौँ, त्यो छोडेर बरु क्याम्पै कब्जा गर्न जाऊँ न त भनेर हामी गयौँ। जनमुक्ति सेना सबै त्यहाँ गयो र आकस्मिक त्यहाँ पनि धेरै लामो दूरी थियो, हिँडेर दौडादौड रातभरि नसुतेको दौडादौड गर्दै त्यो लिस्ने भिडन्तको दिन राति हामी त्यही लिस्ने लेखमा अलि पर तेबाङदेखि माथिको चाहिँ गाउँहरूमा बस्यौँ। गाउँभन्दा नि त्यही तेबाङदेखि माथिको त्यो जङ्गलमा बसियो। अब हाम्रो टिम त जङ्गलमा त्यो खर्सुको बुट्टामुनि बसियो र त्यही बुट्टामा जङ्गलमा ढुङ्गाको आड लागेर बस्यो, त्यहीँ निदाइयो।
ए
अनि त्यही निदाइयो। त्यसरी हाम्रो रेस्ट भएर हामी अगाडि गयौँ, गाम गयौँ। गाम गइसकेपछि गाम जाने बेला पनि करिब करिब वाल्लो डाँडाबाट पारी निकै पारी देखिन्थ्यो। 3 घन्टा चान्चुन 3 घन्टा लाग्ने दूरी थियो त्यो है 3 घन्टा जति लाग्ने दूरी थियो।
हजुर।
दूरीको हिसाबले पाल्लो डाँडा ओल्लो डाँडाबाट लिस्ने आसपासको त्यो रोल्पाको तेवाङको आसपासबाट त्यो देखिने डाँडा हो त्यो, त्यहाँबाट पाल्लोपट्टि चाहिँ धेरै पारी चाहिँ एउटा डाँडामा बेस क्याम्प थियो। ल गामको बेस क्याम्प त्यही हो, फल्ना ग्रुप यताबाट फल्ना ग्रुप उताबाट यसरी जाने हो, ल तपाईँहरू यो आर्कबाट जानुहोस् भनेर त्यही हेरे आधारमा हाम्रो आर्क विभाजन म्याप कोचिङ, त्यो डाइरेक्ट म्याप कोचिङ जस्तै भयो हाम्रो। त्यहीँबाट आर्क विभाजन गरेर गएको हामी। गइसकेपछि हाम्रो माथि त्यो गामदेखि माथिको अर्को एउटा धारिलो डाँडो थियो, त्यो डाँडोबाट हाम्रो एलएमजी ग्रुप, म त्यति बेला एलएमजी ग्रुपमा थिएँ। अनि माथि डाँडोबाट चाहिँ एलएमजी तल हान्ने भन्ने तयारी थियो, तर हामी त्यो ओर खोलामा जाँदा जाँदै फायर भइहाल्यो है हजुर फायर भयो।
नपुग्दै
तल्लोतिरबाट आउने ग्रुपसँग त्यहीँ ग्रुपसँग भिडन्त भएछ, त्यही लडाइँ भयो बाहिर निस्केको ग्रुपसँग।
बाहिर निस्केको ग्रुप।
अनि त्यसपछि लड्दै लड्दै हामी दौड्दा दौड्दै माथि आएर डिफेन्स दिने भन्ने पनि भएन, हामी सिधै दौड्दै गयौँ। जाने बेला त्यो भिर माथि आएर जाने बेला चाहिँ ठुलो जङ्गल देख्दा नजिकै मानिन्थ्यो, तर चाहिँ यस्तो झरेको भिर रहेछ। मेरो अगाडिका साथीहरू चाहिँ धेरै साथीहरू 2-3 जना 3-4 जना जति साथीहरू त्यो सर्लकै भिरबाट खसे। अनि त्यहाँ एकदम सम्झिने कहिले नबिर्सिने खालको रोचक घटना के छ भने त्यो अहिले पनि सम्झिँदा आङजिरिङ गर्छ। माथि आएर स्वाट्टै खसेँ म, मेरो हातमा एलएमजी थियो र झोला पनि थियो मसँग। त्यो झोलैसँग झोला र एलएमजीसँग म स्वाट्टै खस्दाखेरि त्यो खर्सु अथवा लाली गुराँस बाँझो के को बुटा हो त्यो, माथिबाट खसेको कापामा मेरो खुट्टा ठ्याक्कै यसो गरेर अड्डियो, यो खुट्टो चाहिँ ठ्याक्कै अड्डियो, म झुन्डेँ, त्यो लुङ्गै झुन्डेँ। तलतिर आफूभन्दा अगाडिको साथी खसिहाल्यो तल, म झुन्डिरहेको छु। अनि त्यो खुट्टो फुत्किने म पनि खस्ने हो। अनि त्यसपछि कसो कसो गरेर एलएमजी त्यो मेरो पछाडिको साथी अर्को साथीलाई म चाहिँ एलएमजी पुऱ्याइदिएँ। अनि झोला पुऱ्याएर बल्ल बल्ल साथीले हातबाट तानेर म त्यो त्यहाँबाट निस्केर अनि बिस्तारै झरेर गइयो। त्यहाँबाट मभन्दा अगाडि खसेका साथीहरू घाइते भए।
ए
घाइते भए। एकजना दाङको गौरव भन्ने साथी हुनुहुन्थ्यो, सायद उहाँ शहीद हुनुभयो होला, त्यही भिरबाट खसेर शहीद हुनुभयो। र यसरी चाहिँ त्यहाँबाट झर्दै तल बल्ल बल्ल निकै अप्ठ्यारोसँग तल झरेर अनि बेस क्याम्पको नजिक गइयो।
ए
अनि चौतर्फी पुरै तीव्र लडाइँ परिरहेको थियो, दोहोरो भिडन्त थियो, एकदम गोली वर्षा भइरहेको थियो।
तपाईँहरू जाँदा एकदमै
हामी पनि त्यही त्यो गोली वर्षा भइरहेको थियो। आर्मीले त्यति बेला पुरै हानिराखेको थिए र तल्लो बाटोको टिमले चाहिँ पनि फायर गरिरहेको थियो, हानिराखेको थियो। तल्लोबाट टिमको भेरी कर्णालीको टिम थियो, त्यो ब्रिगेड चाहिँ भेरी कर्णालीको चाहिँ ब्रिगेड थियो।
हजुर,
तल्लो टिम हजुर सुदूरपश्चिमको टिम थियो र त्यो टिममा धेरै क्षति भयो है, त्यो टिममा धेरै क्षति भयो।
सुदूरपश्चिमतिरबाट आएको होइन र पश्चिमतिरको? हजुर।
त्यो मध्येमा त्यो सुदूरपश्चिमको टिमसँग चाहिँ त्यो टिममा भेरी कर्णालीको जुन त्यो ब्रिगेड थियो, त्यो ब्रिगेडमा हाम्रो प्युठानबाट तत्कालीन 7 नम्बर प्लाटुनका साथीहरू जानुभएको थियो है। प्युठान, दाङ र प्युठान केही रोल्पाका साथीहरू हुनुहुन्थ्यो। त्यो चाहिँ भेक सेमाको चाहिँ ब्रिगेडमा चाहिँ जानुभएको थियो र त्यही आर्कमा चाहिँ उहाँहरूको परेको थियो र त्यहाँ चाहिँ एकजना प्युठानको क्षितिज भन्ने साथीको चाहिँ गाममा शहादत भयो।
ए
र तल्लोतिर त्यहाँ चाहिँ अब माथितिरको टिम पुगिसकेको थिएन, त्यसले गर्दाखेरि एकातिर मात्रै फायर भयो र त्यो आर्मीको फायर केन्द्रित एकैतिर मात्रै भयो। त्यसले गर्दा तलतिरको ग्रुपको धेरै क्षति भयो र हामी पनि तल पुगेपछि चारैतिरबाट घेरा कसियो। जब टिम पुग्यो नजिक नजिक घेरा कसियो र हामी फेरि घेरा टाइट गर्दै हामी भित्र गयौँ। तारबार थियो, त्यत्तिकै तारबार थियो, जालीहरू थिए, अनि त्यसपछि टनेलहरू चाहिँ बङ्करहरू थिए र अन्डरग्राउन्ड चाहिँ टनेलहरू थिए र उनीहरू भित्रबाट हानिरहन्थे। त्यसो गर्दै गर्दाखेरि पनि जाँदै गर्दा रातिको समयमा त्यति धेरै चाहिँ हामी त्यो भूगोलको बारेमा जानकारी नभएको हान्दा हान्दै जाँदाखेरि खाल्टोमै खसिन्थ्यो कि भित्र बङ्करमा माथि आएर वास्सै तल खसिन्थ्यो, अनि त्यहीँभित्र आर्मीहरू हुन्थे, अनि त्यसपछि त्यहीँभित्रै फेस टु फेस फाइट हुने है। अनि त्यसरी चाहिँ बल्ल बल्ल त्यहाँ कब्जा गर्दै जाँदा लडाइँ जितियो। अन्तिममा करिब करिब 40-45जना साथीहरूको त्यहाँ चाहिँ शहादत भयो है। सबै गर्दाखेरि त्यो त्यति बेलाको समयमा 40-45जना साथीहरूको शहादत भनेको ठुलो क्षति हो त्यो। र चाहिँ सयौँको सङ्ख्यामा साथीहरू घाइते पनि हुनुभयो।
हजुर हजुर
र गामको विषयमा अब बिहान उज्यालो हुने बेला हामीले कब्जा गऱ्यौँ।
हजुर।
बिहान उज्यालो हुने बेला कब्जा गऱ्यौँ। एउटा टिम चाहिँ एउटा सेक्सन, सानो सानो एउटा सेक्सन राति नै बाहिर निस्किएको थियो, नजिकै बाहिर जङ्गलतिर भागेको थियो। त्यही मध्येबाट केही भागे होलान् सायद, घेरा तोडेर भागे, केहीले बिहान त्यो ब्यारे कब्जा गरिसकेपछि फेरि चाहिँ घेराबन्दी गरेर त्यो सानो ग्रुपलाई केहीलाई हामीले कब्जा पनि गऱ्यौँ। त्यो हाम्रो प्युठानको डी कम्पनीले कब्जा गर्यो। त्यति बेला त्यो बाहिर घेरा तोडेको चाहिँ टिम मध्ये राति बाहिरै निस्केको टिममध्ये एउटा टिमलाई केही भागे होलान्, केहीलाई चाहिँ हामी हाम्रो डी कम्पनीले चाहिँ कब्जा गर्यो। त्यसरी बिहान उज्यालो भएपछि हामी निस्क्यौँ।
त्यहाँ चाहिँ हामी केही कुरा त पहिले पनि गरिसकेका छौँ होइन, यसबारेमा चाहिँ पहिलेको अन्तर्वार्तामा गरेका छौँ।
हजुर,
त्यसपछि तपाईँहरू त्यहाँबाट चाहिँ कहाँ लाग्नुभयो?
हामी त्यहाँबाट अगाडि बढ्यौँ। अब त्यहाँबाट चाहिँ अगाडि बढ्यौँ।
थबाङ जानुभयो होला सायद, थबाङ गएको भन्ने कुराहरू गर्नुहुन्छ।
रोल्पाको त्यो गाम हुँदै धेरै अगाडि गइसकेपछि त्यहाँ हेलिकप्टर आयो दिउँसोतिर होइन, दिउँसोतिर हेलिकप्टर आएको थियो। हामी घाम लागिसकेको थियो त्यहाँबाट निस्किने बेला। त्यति बेलासम्म पनि अब त्यो सञ्चारको चाहिँ विच्छेद भएको थियो है।
हजुर,
त्यसले गर्दा केही थाहा थिएन कि नेपाली सेना, तत्कालीन शाही नेपाली सेनाको जङ्गी अड्डालाई रोल्पाको गाममा रहेको चाहिँ बेस क्याम्प चाहिँ कस्तो अवस्थामा छ भन्ने कुरो केही सम्पर्कमा थिएन, अपडेटमा थिएन।
कस्तो अवस्थामा छ थाहा छैन।
त्यही कारणले चाहिँ हेलिकप्टर पनि ढिलो आयो। हामी घाम लागेपछि निस्किएका थियौँ। त्योपछि हामी कता कता गइयो, अगाडि बढ्दै जाँदाखेरि हामी थबाङ हुँदै अगाडि गइयो। अनि त्यसपछि आएर थबाङतिर पनि गइयो, थबाङ बसियो।
तपाईँहरूको टोली त्यो थबाङमा चाहिँ आक्रमण गर्न जाने त्यहाँबाट बढ्दै जाँदाको टोलीमा हुनुहुन्थ्यो कि तपाईँहरू छुट्टी बाटोबाट जानुभयो त्यसरी?
त्यही टिम नै हो। हामी त्यहाँबाट गइसकेपछि थबाङ गयौँ। थबाङ जाने बेला जलजलामा चाहिँ भिडन्त भयो एउटा टिमसँग। हामी थबाङदेखि माथिको फोन्टीबाङ भन्ने गाउँमा थियौँ। अनि त्यसपछि फोन्टीबाङ गाउँमा थियौँ र त्यहाँ चाहिँ सायद थबाङमा पनि भिडन्त भयो। त्यो पछि हो, त्योभन्दा अलिक पछि हो अथवा त्योभन्दा त्यति बेलै हो, त्यहाँ पनि भिडन्त भयो।
त्यो पछाडिको घटना होला त्यो फन्टीबाङ र थबाङमा भएको
अनि हजुर, अनि त्यसपछि त्यहाँबाट हामी रोल्पाको साख भन्ने ठाउँमा, के अरे रुकुमको साख भन्ने ठाउँमा, साख भन्ने ठाउँ रोल्पाको, के अरे रोल्पाको गाउँ, रोल्पा र रुकुमको सिमाना लुकुम भन्ने चुनबाङ र लुकुम भन्ने वारिपारीका गाउँहरू छन्।
रुकुमको। हजुर, त्यहाँ पनि।
र त्यो सायद पाछाबाङ, रोल्पाको त्यो पाछाबाङ पर्छ होला, रातामाटे टावर, त्यो रातामाटे टावरको पनि असफल कारबाही थियो।
हजुर,
र त्यहाँबाट त्यो त्यसपछि त्यति बेला चाहिँ त्यो टावरमा तत्कालीन शाही नेपाली सेनाहरू थिएनन् त्यो टावरमा।
ए
अनि त्यहाँबाट त्यो नजिक नजिक रातामाटे टावर हुँदै,
सागबाट त भर्खरै उठिएको थियो अरे तपाईँहरू जानुभन्दा अगाडि नै त्यहाँबाट सारिएको थियो भन्ने सुनिन्थ्यो।
हजुर, हामी त्यहाँबाट त्यो पाछाबाङबाट त्यही रोल्पाको रातामाटी हुँदै हामी चाहिँ गयौँ, रुकुम प्रवेश गऱ्यौँ। रुकुम गएर त्यही साख भन्ने ठाउँमा,
त्यहाँ चाहिँ ब्यारेक थियो अरे, त्यो ब्यारेक उठिसकेको थियो अरे।
यो चाहिँ तल खोला थियो एउटा खोला, वल्लोपट्टि पल्लोपट्टि गाउँ थियो।
हजुर हजुर,
र त्यहाँ त्यही हाम्रो कम्पनीका कमान्डर के अरे कमिसार विवेक छेत्री भन्नेको गाउँ पनि थियो।
ए
अनि त्यसपछि त्यो गाउँमा हामी बस्यौँ, अन्तिम सेल्टरकोमा त्यहाँ बस्यौँ। र अनि झन्डै 1-1.5 घन्टा अग्लो उकालो लेख चढेर अनि लेखै लेख पल्लोपट्टि जानु पर्थ्यो है।
हजुर
करिब करिब त्यो 3 घन्टा 2.5-3 घन्टाको बाटो थियो होला, अझ बढी पनि हुनसक्थ्यो। अब त्यो त्यहाँबाट त्यो गाउँबाट हामी निस्क्यौँ। दिउँसो साँझ साँझ पख हेलिकप्टरको आवाज सुनेको थियौँ हामीले।
हजुर हजुर,
फोर्स थप्यो होला भन्ने भयो, थप्यो होला भन्ने भयो।
ए
अनि हामी त्यहाँ चाहिँ त्यही रुकुमबाट त्यो गाउँबाट माथि डाँडामा निस्किएपछि ठुलो पानी पऱ्यो, फेरि यति ठुलो पानी चाहिँ पर्यो, मुसलधारी पानी पऱ्यो।
ए
हामी त्यो पानी झरी झरी हिँड्यौँ। हिँड्दै जाँदाखेरि अनि धेरै पर गयो र सागबाट माथि डाँडाबाट तल साग झर्न पर्ने, अनि साग भन्ने ठाउँ तल चाहिँ सम्म परेको ठाउँ थियो, राम्रो थियो। माथिबाट हामी जुनेली रात थियो, हामी लुक्दै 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 झरिरहेको थियौँ, किनभने जुनेली रात थियो।
हजुर
तलबाट यसो त्यो हेर्दा हेर्दा ध्यान दिएर हेर्ने हो भने माथि देखिन सक्छ भन्ने अनुमानले गर्दा हामी माथिबाट ओह्रालो झर्दै गर्दा एकदम लुक्दै लुक्दै कभर लिँदै क्यामोफ्लाइज गर्दै चाहिँ झरिरहेको थियो रातिको समयमा। अनि त्यसपछि नजिक नजिक गएर हामी घेराबन्दी गऱ्यौँ। सुनसान छ, बत्ती पनि फाटोफुट्टो मात्रै छ, खासै बत्ती पनि बलेका छैनन्, सुनसान छ। हामी घेराबन्दी गऱ्यौँ। घेराबन्दी गरेर चाहिँ नजिकै गएर चाहिँ अब सिधै ब्यारेकभित्र छिर्ने, बङ्कर कब्जा गर्ने भन्ने हिसाबले गएको। अब त्यहाँ आर्मी भएको भए त प्रतिकार हुन्थ्यो होला होइन, चाहिँ त्यही कारणले हामी नजिक नजिक कस्तो थाहा पाएन भन्दै पुरै घेरा टाइट गर्दै नजिक गएको गयौँ।
हजुर,
अनि रहन्छ, खाली रहेछ, खाली रहेछ। पछि तिनी घरसरहरू भत्काइयो, आगो सागो लगाइयो, अनि त्यसो फर्केर आइयो। बेकार पानी झरीमा यसरी हिँडेर भागिहाले चाहिँ बेकार भयो भन्ने भयो है, खाली ब्यारेक हान्ने हो।
खाली ब्यारेकलाई आक्रमण गरियो भने जस्तो भयो।
अनि त्यसपछि भागे, त्यहाँबाट भागिसकेपछि त झन् जनमुक्त सेनाको त्यहाँ लिस्नेमा त्यसरी लखेटियो, दिउँसै लखेटियो, आएर गाममा चाहिँ पुरै चाहिँ सफल कारवाही भयो।
मनोबल
अनि त्यसपछि आएर त्यहाँ लखेटियो। लखेट्दै गर्दाखेरि ठाउँ ठाउँमा लखेट्दै लखेट्दै अब हामी गइराखेका थियौँ र सायद थबाङ अथवा कता कतातिरबाट उता जुङ्गारतिरबाट पनि सायद भागेको थियो, टिम भागिरहेको थियो। अनि त्यो लखेट्दै
थबाङबाट पनि हिँडेको भन्ने सुनिन्थ्यो।
गर्दाखेरि त्यो चाहिँ सागबाट पनि उठ्यो। सायद त्यो सागको टिम पनि रुकुम कोट गएर त्यो खारामा गएर रुकुमको खारा गएर चाहिँ थपिया थियो होला। त्यहाँ चाहिँ बाटो खन्ने निर्माणको लागि बाटो खन्ने टिम पनि त्यहीँ थिए अरे।
हजुर हजुर,
अनि आएर चाहिँ नेपाली सेनाको, अनि त्यसपछि सबै त्यहीँ भएको हुनाले ठुलो सङ्ख्यामा त्यहीँ थिए र सबैतिरबाट भाग्दै भाग्दै त्यहाँ खारामा गएर जम्मा भएर छन्। अनि हामीलाई चाहिँ एउटा त मात जितको उन्मादले हामीले एकदम चाहिँ मातिरहेको थियौँ।
त्यो टोली चाहिँ सदरमुकाम, रुकुमको सदरमुकाममा गयो भन्ने कुरा पनि सुनिन्थ्यो चाहिँ हामीले कुरा गरे अनुसार तत्कालीन त्यति बेलाको चाहिँ सेनाको कमान्डरसँग कुरा गर्दा।
हजुर हजुर,
र चाहिँ त्यो तपाईँहरू त्यति बेला एकदम त्यति बेला होसिएर चाहिँ तपाईँहरू खारा हान्ने भनेर।
एकदम एकदम। अब सबै ठाउँबाट त्यतै गयो होला नि भन्ने हाम्रो चाहिँ अनुमान थियो।
हजुर हजुर,
अनि त्यसपछि हामी त्यो जितमा चाहिँ हामी हौसिराखेका थियौँ, हौसिएका थियौँ। हौसिएर जितको उन्मादमा हामी मातिएको जस्तो लाग्यो है।
एकदम
भन्छन् नि अब है, अब राम्रो भयो खुसी हुँदैमा मातिनु, दुखी हुँदा हुने बित्तिकै आत्तिनु र तात्तिनु हुँदैन वा भन्ने कुरा यो साँचो रहेछ होइन, त्यो साँचो रहेछ।
धेरै मात्तिनुहुन्न भन्ने, आत्तिनु उखान। हजुर,
हामी हाम्रो जितमा चाहिँ पुरै मातिया थियौँ, मातिएकै रहेछौँ र हामी अब भेट्टे पुग्छ है, हामी जहाँ ब्यारेकमा जान्छौँ त्यहाँ चाहिँ आर्मी भेट्टे हुन्छ, हामी जितिहाल्छौँ भन्ने भएको थियो कि है।
त्यति बेला।
त्यति बेला त्यस्तो थियो र धेरै हिँडेर गइयो। तल खोलाबाट जब रुकुमको खारा पुगिसकेपछि त्यो सतीपोले पनि भन्दो रहेछ त्यो ठाउँलाई।
हजुर हजुर
हामी तलबाट खोलाबाट निस्किँदै गर्दा माथि डाँडामा पुरै चाहिँ बत्ती बलेका देखिन्थे। त्यही हो खारा, रुकुमको खारा भन्ने, हामीले हान्ने त्यहीँ हो भनेर गइयो। तल गाउँबाट निस्किएको अब अलिअलि त्यो धेरै वर्ष भइसक्यो, पहिलो खारा हो होइन।
हजुर हजुर,
पहिलो खारामा जाने बेला त्यो 59 सालतिरको कुरा थियो र हाम्रो चाहिँ त्यो मङ्गलसेन फर्स्ट बटालियन चाहिँ सायद उत्तरतिरबाट थियो है। यस्तै यस्तै खालको चाहिँ माथि डाँडामा डाँडा थियो र यतातिर त्यहाँ उत्तरतिरबाट हामी निस्किएका थियौँ। उत्तर है, उत्तर
उत्तर साइड भनेपछि त लगभग उत्तर सदरमुकाम साइडतिर पऱ्यो होइन, उता रुकुमको।
सायद अब त्यसको चाहिँ त्योदेखि पश्चिमतिर, दक्षिण पश्चिमतिर झुल्नेटाको बजार थियो है, झुल्नेटाको बजार छ।
ए
त्यो बजारबाट आउने बाटोले चाहिँ त्यहाँ काटेको अग्लो अग्लो बनाएको थियो, त्यहाँ भर्याङ लगाएर हामी चाहिँ त्यो बाटो क्रस गरेर माथि निस्किन्थ्यौँ, निस्कियो है।
ए
अग्लो पुरै काटे ताछेको थियो बाटो र हामी त्यसरी माथि निस्क्यौँ र निस्किसके भर्याङ लाउँदै माथि निस्क्यौँ र पहिलो तार भनेको यस्तो जाली थियो, जालीवाला चाहिँ जस्तो छेकबार लाउने है, छेकबार लाउने खालको जाली थियो, काँडे तार होइन, त्यो जालीवाला जालीवाला तार थियो हजुर, ग्याबिङ हजुर, ग्याबिङ जाली जस्तो अग्लो अग्लो मान्छे, एक मान्छे हजुर मान्छेभन्दा अग्लो खालको चाहिँ तार जाली थियो, जाली लगाएको थियो।
हजुर, काँडे तार थियो। ए ए ए ग्याबिन तार हुन्छ नि जुन त्यो खोलाको छेउछाउमा लाउने जाली जस्तो,
त्यो हामी जालीलाई तलबाट यसो उम्काएर म यहाँबाट छिरेँ। अनि छिरेर भित्र गइसकेपछि हाम्रो फायर खुल्यो है। अरू केही टिम बाहिर त्यो जालीभन्दा बाहिर थियो, हामी चाहिँ त्यो भित्र त्यो जाली बाहिर भित्र गइसकेपछि फायर खुल्यो र त्यहाँबाट हामी भित्र गयौँ। भित्र जाँदै गर्दा जाँदै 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 गर्दा त्यो चाहिँ अब त्यो भित्र काँडे तारहरू क्रस गऱ्यौँ, रोलिङ तार क्रस गर्दै धेरै माथि जाने बेला नजिकसम्म रातभरि लड्यो र अन्तिममा बिहान पख रातभरि लड्दै गर्दा अब हाम्रो साइडतिरको चाहिँ हामीले दुई तिनवटा तिन चारवटा बङ्करहरू हामीले जलाइसकेका थियौँ, तिन चारवटा बङ्कर जलाइसकेका थियौँ, बङ्कर कब्जा गरिसकेका थियौँ। त्यहाँ
तिनी चाहिँ डोमी बङ्कर पनि हुन सक्छन् होइन, तिनी चाहिँ पहिले त्यत्तिकै बनाइएका, धेरै बनाएको थियो अरे चाहिँ आर्मीहरूले भन्ने सुनिन्थ्यो।
सायद अब बङ्करहरू धेरै थियो, बङ्करहरू धेरै थियो। अब हामी चाहिँ त्यो बङ्कर कब्जा गरिसकेपछि हो त्यो हुनसक्छ।
डोमी पनि थिए धेरै जसो भन्ने सुनिन्थ्यो, मान्छे बिनाका पनि धेरै थिए भन्ने सुनिन्थ्यो।
अनि त्यसपछि त्यहाँ चाहिँ त्यो बङ्कर पनि कब्जा गरेर अलि माथि जाने बेला एक ठ्याक्क चाहिँ सम्म थियो है, सायद चाहिँ त्यो हेडक्वार्टर त्यहीँ थियो होला र मुख्य टिम चाहिँ त्यहीँबाट पुरै चाहिँ जिपिएमजी हानिरहेको थियो।
त्यो पोस्ट डोमी पोस्ट भनौँ न। हजुर हजुर
जिपिएमजीको आवाज स्पष्ट सुनिन्थ्यो, नजिकै थियो वहीँ छेउमै।
हजुर
र ग्रेनेड खस्थ्यो, बेला बेलामा ग्रेनेड खस्थ्यो, साना साना यस्तै झुम्म परेका रुखहरू थियो। ग्रेनेड खस्दाखेरि त्यही झुम्म परेको रुखमा ओत लागिन्थ्यो, भेरी लाइट हान्थ्यो, त्यो उज्यालोमा चाहिँ त्यही ओत लागिन्थ्यो। त्यो गर्दै गर्दा रातभरि लड्यो, बिहान उज्यालो हुने बेला भयो।
हजुर।
अनि सँगसँगै गएको टिम, त्यो आफ्नो टिमको साथीहरू कोही घाइते भयो, कोही अब एकजना चाहिँ त्यो नाम मिलन हो कि के नाम गर्ने, हाम्रो आफ्नै टिमको साथी हो, उनी र म भए। अनि हाम्रो छिमेकी चाहिँ दिवस भन्ने साथी घाइते भइहाल्नुभयो।
ए
अनि हामी एउटै ग्रुपमा थियौँ। हाम्रो मेरो छिमेकी घरको हिसाबले पनि छिमेकी दिवस भन्ने साथीहरूलाई धमकाले फाल्यो। अहिले पनि उहाँको हात र खुट्टा चाहिँ एकदम सुकिहान, त्यही कारणले त्यो धमकाले फालेर सुकिहान।
ए त्यही कारणले
अनि त्यसपछि
तपाईँ चाहिँ के गर्नुभयो रातभर चाहिँ हतियार के बोक्नु भएको थियो, फायर गर्नुभयो के गर्नुभयो?
त्यति बेला एसएलआर थियो, मसँग एसएलआर थियो।
हजुर
अनि त्यसपछि त्यही एसएलआर कालो बोटको बेल्जियम एसएलआर भनिसकेपछि त्यति बेला राम्रो हतियारको रूपमा मानिन्थ्यो, त्यही थियो।
हजुर
त्यही हान्ने पालो अलि यसो हेर्दै हान्दै गर्ने, धेरै फायर नगर्ने, किनभने धेरै फायर गर्दाखेरि उसको फायर कहाँबाट आइरहेछ भनेर त्यतै फेरि एलएमजी र जिपिएमजीको चाहिँ आर्क केन्द्रित हुन्थ्यो। त्यसले गर्दा अड्कलेर झ्याप्प झ्याप्प झुक्काएर अनि त्यसपछि अड्कलेर अनि कहाँबाट हानिरहेछ त्यो ठाउँ पहिचान गरेर मात्रै हान्ने हुन्थ्यो।
हजुर।
त्यसो गर्दाखेरि बिहान पख भयो, त्यो दुईजना साथी हाम्रो ग्रुपको चाहिँ त्यो दुईजना मात्रै बचेछ है, अरू साथीहरू घाइते भए सकुशल।
सकुशल भएको,
अनि त्यसपछि
अरू घाइते मृत्यु पनि भएको थियो होला होइन?
धेरै साथीहरूको शहादत भयो त्यहाँ पनि। त्यहाँ हाम्रै टिमको त्यति बेला महान, त्यति बेलाको हाम्रो टिमको कमान्डर चाहिँ महान हुनुहुन्थ्यो। पछि डिभिजन ब्रिगेड भिसी हुनुहुन्थ्यो, पछि डिभिजन भिसी हुनुभयो। महानले पछि बिहान उज्यालो हुने बेला चाहिँ अब ल रिटायर हौँ भन्नुभयो, रिट्रिट हौँ भन्नुभयो। त्यसपछि हामी चाहिँ रिट्रिट हुने बेला यसरी लखेट्यो माथिबाट, माथिबाट पुरै चाहिँ हान्दै झरिसकेको रहेछ, हामी घेराबन्दीमा पर्न लागेको छौँ, ठ्याक्कै उज्यालो है बाहिर निस्किसकेका रहेछन्, अरू टिम त ब्याक भइसकेको रहेछ, थाहा भएन।
ए बाहिर निस्किसकेको। हजुर।
अनि त्यसरी त्यहाँभित्र हामी मात्र रहेछौँ, पुरै घेराबन्दीमा, कसो घेराबन्दीमा पऱ्यो, दुवैतिरबाट पुरै चाहिँ सर्कल हाफ सर्कलमा घेराबन्दीमा पऱ्यो। बल्ल बल्ल घेरा तोडेर निस्क्यौँ हामी। तल खोलासम्म चाहिँ 81 हाने हाने तर लागेन। त्यो हाम्रो टिमको त्यति बेलाको चाहिँ
अन्तिम टोली तपाईँहरूको थियो त्यहाँ,
त्यो अन्तिम एकदम अन्तिम टोली हाम्रो थियो।
त्यही भएर लखटाइमा
अनि लखेटाइमा परियो। त्यो मध्येको पनि हाम्रो आफ्नै त्यो कम्पनीको टिम पूर्वतिर गएछ, रिट्रिट भएछ। म चाहिँ सल्यानको टिमसँग फेरि है, सल्यानको टिमसँग सल्यानतिर गएँ।
ए छुटेर।
हाम्रो टिम छुटेर त्यो हाम्रो 4-5 जनाको टिम चाहिँ सल्यानको टिमसँग गयो। लास्ट रिट्रिट हुने बेला चाहिँ त्यसो भयो र पछि केही दिनपछि बल्ल हामी सम्पर्कमा आयौँ। र हामी चाहिँ त्यहाँबाट रिट्रिट भइसकेपछि त्यहाँबाट तल झऱ्यो, तलबाट फेरि माथि निस्क्यौँ, माथि निस्केर त्यो झुल्नेटा बजारमा आएर हामी चाहिँ त्यो झुल्नेटा बजारमा खाना खायौँ। अनि त्यसपछि त्यहाँबाट हेर्दाखेरि पल्लोपट्टि हेलिकप्टर बसिरहेछ, नजिकै थियो, 1 घन्टाको दूरी, 1 घन्टा जति लाग्थ्यो होला त्यहाँ जान त, तर चाहिँ नजिकै देखिन्थ्यो।
हेलिकप्टर बसेको देखिन्थ्यो त्यहाँ मजाले। हामी आइपुगिसकेपछि हेलिकप्टर बस्यो, उज्यालै भएको थियो। त्यसरी रातभरि लडेर चाहिँ रित्तो हात रातभरि लडेर पहिलो खारा पनि रातभरि लडेर चाहिँ जुन जितको उन्मादमा गएको थियौँ हामी, त्यहाँ चाहिँ अलिकति रातभरि लडेर जित्न नसक्दाखेरि है
त्यहाँ हतियारहरू तपाईँको पहिलो गएको हारको लडाइँ त्यहीँ थियो उसो भए,
एकदम अब मेरो आफ्नो चाहिँ
आफू सहभागी भएको पहिलो हार।
आफू सहभागी भएको त्यो लडाइँको त्यतिका धेरै मोर्चाहरूको पहिलो हार चाहिँ थियो मेरो है। अनि त्यसरी चाहिँ त्यहाँ फर्किने काम भयो। धेरै साथीहरूको शहादत भयो, 40-45 जनाभन्दा धेरै, त्यही 40-45 जना 48 जना साथीहरूको शहादत भएको थियो त्यहाँ।
त्यहाँ छुटे लासहरू पनि भन्ने सुनिन्थ्यो, हतियारहरू।
केही साथीहरू ती काँडे तारभित्रै छुट्यो, हतियार पनि छुट्यो, केही हतियार पनि छुट्यो। र यसरी अब सके जति त्यो प्युठानको एकजना महिला यशोदा भन्ने हाम्रो महिला छापामार पनि त्यहाँ तारभित्र छुट्नुभयो। अनि त्यसरी धेरैको क्षति भयो, त्यहाँ शहादत पनि भयो। तैपनि हामी केही धेरै धेरै चाहिँ हामी धेरै घाइते साथीहरूलाई सुरक्षित लिन पनि सक्यौँ है।
ए
अनि पछि फर्किँदै गर्दा अलिअलि म पनि घाइते भएको थिएँ, मेरो चाहिँ हातमा छर्रा लागेको थियो फर्किँदै गर्दाखेरि।
हजुर,
अब त्यो त्यसपछि सुरक्षित फर्किने काम चाहिँ भयो।
त्यसरी त्यहाँ खाराबाट फर्किनु भयो।
हजुर
तपाईँको चाहिँ खाराको पहिलो एउटा चाहिँ हारेर फर्किएको अनुभूति त्यहाँ रह्यो।
हजुर हजुर, एकदम असफल पहिलो खाराको कारबाही र मेरो आफ्नो पनि पहिलो असफल कारबाही भयो, कारबाहीको रूपमा चाहिँ थियो।
हजुर, असफल
अब रातभरि लडेर रातभरि धेरै लडाइँहरू जित्दै है, तत्कालीन शाही नेपाली सेनाहरू धेरै ठाउँबाट लखेट्दै लखेट्दै गएर रुकुममा गएर चाहिँ लास्टमा त्यो रुकुमको त्यो खारामा गएर सतीपल्लीको ब्यारेकमा गएर रातभरि लडेर त्यो पनि छेद विच्छेद भएर चाहिँ फर्किन पर्यो। त्यस्तो भन्दा चाहिँ हुँदो रहेछ। हार लडाइँ हो, लडाइँमा हार हुन्छ, कहिले कतै जित हुन्छ, यो स्वाभाविक हो। हार जित भन्ने कुरो लडाइँमा सधैँ जितिन्छ भन्ने पनि हुँदैन, सधैँ हारिन्छ भन्ने पनि हुँदैन।
भन्ने कुरा भयो त्यति बेला।
हजुर एकदमै।
एकदमै महत्त्वपूर्ण समय यहाँले चाहिँ आजको हाम्रो यो कार्यक्रममा दिनुभयो। हामीले पहिले छुट्याएको विषयमा खारा, यो पहिलो खाराको विषयमा कुराकानी गऱ्यौँ। यसको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यो चाहिँ जुन मेरो आफ्नो अनुभव, जनयुद्धको अनुभूति यो सङ्कलन गर्ने, यो जुन मेरो आफ्नो कुराहरू राख्ने चाहिँ यो अवसर प्रदान गर्नुभएको छ, तपाईँको यो सुनौलो टिभी परिवार, तपाईँ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।